आसन्न फागुन 21 गतेको निर्वाचनको लागि सबैले आआफ्ना तयारी जोडतोडका साथ गरिरहेका छन्। सप्तरीमा मतदान स्थल, मतदान केन्द्र तोकिएपछि अहिले निर्वाचन केन्द्र स्थापना तथा मतदानमा खटाइने निर्वाचन प्रहरी तथा कर्मचारीको छनौट प्रक्रिया चलिरहेको छ। तर सप्तरीका विपन्न नागरिकमा भने निर्वाचनको खासै उत्साह देखिएको छैन। मत लिने बेला नेताहरू घर घर धाउने गरे पनि त्यसपछि आफूहरूलाई कुनै वास्ता नगर्ने गरेको स्थानीय मतदाताको गुनासो छ। पछिल्लो निर्वाचनका बेला नेताहरूले गरेका परिवर्तन विकासका बाचाहरूले आफूहरूको जीवनमा कुनै परिवर्तन नआएको स्थानीयको गुनासो छ।
गली गलीमे हम पीच देबो, गली गलीमे हम विकास करबो, जे कहबी से करबो, अङ्गना अङ्गना कल देबो। जरना लए जाइ छियै सर, गारि पढ़ै छै, बात कहै छै लोक, गैस कहलकै देबो, गैस सिलेंडर नहि देलकै, चूल्हा कहै देबो, चूल्हा नहि दै छै। आँय, हमरा गरीब दुखिया लोक छियै, कखनी जाड़ामे अखनी खाइए लए मरै छियै, नहि जरना भेटैए नहि चाउर भेटैए, गरीब दुखिया छियै, लगै छै काम तऽ खाइ छी, नहि लगैए काम तऽ नहि खाइ छी।
तराई मधेसमा हरेक वर्ष जाडोमा अति विपन्नलाई ज्यान जोगाउनै मुस्किल हुन्छ। तर विपन्न नागरिकहरूको यस्तो समस्यामा जनप्रतिनिधिहरूले गम्भीरतापूर्वक ध्यान नदिएको उनीहरू गुनासो गर्छन्। यद्यपि आसन्न निर्वाचनमा जसले आफूहरूको जीवन उकास्ने योजना ल्याउँछ त्यसलाई नै मत दिने स्थानीय विपन्न नागरिक बताउँछन्।
के जनता चुनबै जे जनताके देखभाल करतै, गाम घरमे विकास करतै, तऽ उएह व्यक्ति ने नेता भेलै। आ जे करबे नहि करतै, जीत लेलकै चलि गेलै, काठमाण्डू जाइ छियौ, पोखरा जाइ छियौ, धरान जाइ छियौ, ओ नेता की देखतै? गरीब तऽ घरेमे भोटवला तऽ घरेमे छै भोट, सब भोटल, ओ तऽ जीत कऽ चलि गेलै। आब एहि गाम जाइ छै, ओतऽ जाइ छै, एन्ने जाइ छै, ओन्ने जाइ छै, एन्ने के देखतै? तऽ हमरा सबके नजरमे जे नेता करतै तकरे ने जनता दिस ताकतै, तकरे ने भोट दए कऽ विजय प्राप्त करेतै। आ जे देबे नहि करतै किछो।
यस वर्ष निर्वाचनका लागि सप्तरीमा 28,024 जना मतदाता थपिएका छन्। 2,13,000 महिला, 2,23,000 पुरुष र 23 जना अन्य गरी सप्तरीमा मतदाताको संख्या 4,46,402 जना पुगेको छ। मतदानको लागि 295 मतदान स्थलमा एक थपेर 296 मतदान स्थल बनाइएको छ। त्यस्तै 536 मतदान केन्द्रबाट यसपालि थपेर 562 भएको छ।
त्यसपछि हाम्रो निर्वाचनको तयारीको कुरो गर्ने भने हामीले मतदाता नामावली फाइनल गरिसकेका छौँ। अब हाम्रो मतदाता नामावली आयोगबाट प्रिन्ट भएर आउने क्रममा छ। त्यो सँगसँगै हामीले मतदान स्थल, मतदान केन्द्रको कुरो गरिसक्यौँ। त्यसपछि अहिले हामीले जनशक्ति विवरण, हामीले मतदान केन्द्रमा खटाउने कर्मचारीहरूको विवरण सङ्कलन गरिरहेका छौँ, जसको लागि हामीले माघ 10 गतेसम्मको समय सीमा दिएका छौँ। त्यहाँबाट कर्मचारीको विवरण सङ्कलन गरिरहेको सँगसँगै हामीले अस्थायी मतदाता नामावलीको विवरणहरू पनि सङ्कलन गरिरहेका छौँ।
जेनजी आन्दोलनले बदलेको राजनीतिक माहौलमा पुराना नेताहरूलाई त्यति सहज छैन। अब उनीहरूले आम नागरिकले पत्याउने र नतिजामुखी योजना ल्याउनुपर्छ, नत्र विद्यमान अवस्थामा आम मतदाताहरूको मन जित्ने नेताहरूलाई त्यति सहज छैन। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।